नमस्कार। एकचोटि मनन गर्नुहोस् त, जो सानै उमेरदेखि क्रीकेट जगतमा आफ्नो समय बितायो त्यही व्यक्ति आज बिश्वकप खेल्नबाट बाहिरिँदा आफूलाई कसरी सम्हाल्न सक्छ होला त? हरेक खेलाडीको एउटा मात्र सपना हुन्छ, बिश्वकप खेल्ने, तर त्यो सपनाबाट आज सन्दीप लामिछाने वञ्चित छन्। अदालतले सफाइ दिनका बावजुद अमेरिकाले टी–२० बिश्वकप खेल्न जान भिसा नदिएपछि यतिबेला क्रिकेटर सन्दीप लामिछाने स्तब्ध भएका छन्। उनले मंगलवार नेपाली टोलीलाई भारी मनले शुभकामना दिएका थिए। बुधबार भने सन्दीप लामिछाने मन भुलाउन आफ्नो जन्मजिल्ला स्याङ्जामा पर्ने डहरे देउराली मन्दिर दर्शनका लागि गएका छन्। मन्दिर दर्शन गरिरहेको र पुजारीसँग आशीर्वाद लिइरहेको तस्बिर उनी आफैले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। डहरे देउराली मन्दिर पर्वतको सीमामा अवस्थित स्याङ्जाको अर्जुनचौपारि गाउँपालिका–५ मा पर्छ। स्याङ्जा सन्दीपको जन्मस्थल पनि हो। बलात्कार मुद्दामा उच्च अदालत पाटनले गत जेठ २ गते निर्दोष साबित गरे पनि नेपाल स्थित अमेरिका दूतावासले भने सन्दीपलाई टी–२० बिश्वकप खेल्न जानलाई भिसा दिन अस्वीकार गरेको हो। सन्दीपलाई दुई पटक अन्तर्वार्ताका लागि बोलाए पनि दूतावासले भिसा दिन अस्वीकार गरेको थियो। सन्दीप बिनाको नेपाली टोली पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको छ। नेपालले अब श्रीलङ्का, बङ्गलादेश र दक्षिण अफ्रिका विरुद्ध खेल्न बाँकी नै छ।